लाइफको अन्तिम पार्टी घन्टी हो।
अब पनि टिप्नुहुन्छ, काबु हुनु भएन अब?
होइन, के न के हामी कसैको फालेको छ भने म काङ्ग्रेसको टिप्छु।
तपाईँ घन्टीको झन्डा बोकेर हिजो हिँड्नु भएको थियो भनेर बडो अहिले ट्रोल बनाइरहेको छ नि तपाईँलाई।
ए
तपाईँ घन्टीतिर लाग्नु भएको हो?
त्यस्तो होइन, घन्टीको मैले टोल त को कसले बनाए कसले बनाए उहाँहरूलाई सोध्नुपर्छ होइन। तर मैले त्यो एउटा झन्डा, कसैको पनि झन्डा, कसैको पनि या एमाले काङ्ग्रेस कसैको झन्डा बाटोमा फालिएको छ भने त्यसलाई सुरक्षा गर्नुपर्छ, झन्डा जस्तो कुरालाई भनेर मैले पक्रेको थिएँ। त्यही कुरा टोल बनाउनु त्यहाँहरूलाई उहाँलाई धन्यवाद छ।
केन्द्रीय प्रवक्ता सत्य घले चाहिँ बाइक कुदाउने अरे, उहाँ हिजो रासपाकै हो फेरि।
होइन, होइन, उहाँहरूले भन्नु स्वाभाविक हो, त्यो एउटा जानु पनि स्वाभाविक कुरा हो, तर त्यस्तो होइन, होइन होइन होइन, उहाँहरूले त्यसरी सोध्नुभयो भने उहाँहरूलाई बधाई छ, सोध्नु स्वाभाविक हो।
अनि तपाईँ चाहिँ झन्डा बोकेपछि यिनीहरू त उतैतिर पो लागिरहेको रहेछ। घन्टीको तपाईँको चाहिँ रवि लामिछानेको तपाईँहरू जासुस अरे भनिरहेको छ तपाईँलाई हो?
हामीले बोकेको पनि, मैले झरेर बोकेको पनि हो, तर त्यस्तो अनायास कसैले नलिनु होला मेरो तर्फबाट, र हामी त्यस्तो कहिले हुन सक्दैन। र यो श्रम संस्कृति पार्टीमा म भोलि यो पार्टी क्ल्याप्स होला, यो पार्टीमा क्ल्याप्स भयो भने म अरू कुनै पार्टीको सदस्य कार्ड पनि लिँदैन।
अन्तिम पार्टी तपाईँको माटो नि हो,
अन्तिम मेरो लाइफको अन्तिम पार्टी घन्टी हो र म कहिले लिँदैन।
घन्टी होइन होला सर।
घन्टी, सरी घन्टी माटो मेरो चाहिँ। त्यस कारणले गर्दा जसले सोचे त्यो स्वाभाविक रूपमा त्यो अवस्थामा सोच्नु स्वाभाविक हो, र जसले बनाए त्यो पनि स्वाभाविक हो। म त्यसमा ठुलो कुरा लिँदिनँ, तर त्यो होइन, मैले त्यो कारणले गर्दाखेरि चाहिँ मैले लिएको
घन्टीको ठाउँमा कसैको झन्डा झरेको थियो भने तपाईँ टिप्नुहुन्थ्यो।
हो। टिप्नुपर्छ, टिप्नु त्यसलाई सुरक्षित झन्डा जस्तो कुरा र आफ्नो प्रतिनिधित्व गर्ने त्यो झन्डाले प्रतिनिधित्व गरिरहेको हुँदा कसैलाई पनि हामी सबै एउटै नेपाली हो समग्र। आज हामी पार्टीमा पो दलमा पो आफ्नो केही आफ्नो आफ्नो विचार आफ्नो फरक छ, तर हामी सबैको झन्डा भनेको आफ्नो प्रतिनिधित्व। त्यस कारणले
अब पनि टिप्नुहुन्छ, काबु हुनु भएन अब?
होइन, के न के हामी कसैको फालेको छ भने म काङ्ग्रेसको टिप्छु, काङ्ग्रेसको टिप्छु, माओवादीको टिप्छु, फालेको छ भने म टिप्छु, त्यसमा मलाई कोही छैन र त्यसको जवाब म दिन्छु पनि फेरि।
हर्क साम्पाङलाई तपाईँबाट धोका हुँदैन।
मैले भने मेरो अन्तिम मेरो विकल्प भनेको उहाँभन्दा अरू फाल्टो हुँदैन, यो माटोभन्दा अरू श्रम संस्कृति पार्टीभन्दा अरू मेरो हुँदैन। लाइफमा मैले आज तपाईँको मिडिया मार्फत मैले भने मेरो अन्तिम पार्टी हो। मैले धेरै पार्टीहरू पनि सहयोग गर्दै आएको व्यक्ति पनि हो। त्यस कारणले गर्दा म मेरो अन्तिम पार्टी हो, म भने तटस्थ बसिदिन्छु। म यो पार्टीमा निस्किएको दिनदेखि म तटस्थ कुनै पार्टीमा दलमा हुँदैन, यो हुँदिनँ। यो पनि यहाँको जानकारी होस्।
हस्, धन्यवाद सर।